अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने छुट्ने पक्का भएपछि नेकपा एमालेका नेता महेश बस्नेतलाई भित्रैदेखि काउकुती लागेको छ, भित्रैदेखि उनलाई डर लागेको छ, उनको मुटु कलेजा हल्लिएका छन् भन्दा फरक पर्दैन। किनभने रवि लामिछाने तपाई किन निर्दोष हुनुहुन्छ भने किन तपाईले बिगोको पैसा तिर्दै हुनुहुन्छ भनेर प्रश्न उठाइरहेका छन्। मर्न भन्दा बौलाउन निको भन्छन्, त्यस्तो ठाउँमा लगेर एकल काटे बनाएर टिनको छानो मुनि राखेर मार्न खोजेको हो तिमीहरूले, मर्नु भन्दा बौलाउनु निको भने झैँ गरेर रवि लामिछानेले गल्ती नगरे तापनि उनले निवेदनमै प्रष्ट रूपमा खुलाएका छन्, मैले सहकारी ठगीमा कुनै गल्ती नगरे तापनि, सहकारी ठगीमा अहिले एक रुपियाँ पनि नखाए तापनि मैले आफू बाहिर बसेर मुद्दा लड्नको लागि यो पैसा यानि कि यो बिगो बुझाउँदैछु भनेर प्रत्यक्ष रूपमा भनेका छन्। तर निद्रा लागेन, भोक लागेन, तिर्खा लागेन, रवि लामिछाने छुट्ने पक्का भएपछि उनी एकदमै बौलाएको अवस्थामा देखिएका छन्। के हो त रवि लामिछानेले बुझाउन थालेको बिगो र कसरी किन छुट्दैछन् रवि लामिछाने? के रवि लामिछानेले स्वीकार गरेकै हुन् त आफूले सहकारी ठगी गरेको हुँ भनेर? होइन, यो बिल्कुल पनि होइन। तपाईहरूलाई यो सम्पूर्ण जानकारी, सम्पूर्ण नालीबेली आज तपाईहरू समक्ष हामी बताउनेछौँ, बुझाउनेछौँ। तर भिडियोलाई अन्त्यसम्म हेर्न चाहिँ तपाईहरूले नबिर्सनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया फटाफट सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई अन्त्यसम्म हेरेर सारा नालीबेली बुझ्नुहोस्। खासमा रवि लामिछानेलाई भैरवा कारागारमा रूपन्देहीमा जसरी राखिएको छ त्यो मानवीय व्यवहार होइन। हिजो भेट्न पुगेका बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईले समेत न त पत्रिका पढ्न दिएको छ, न त रवि लामिछानेलाई अरू कुनै सुविधा दिएको छ। एकल कैदीलाई जसरी गरेर एक ठाउँमा राखिएको छ। अहिलेदेखि 3 फेर कपाल काट्न बाहिर निस्किए भन्दा अरू बेला कपाल बाहिर निस्किन दिइँदैन, बाहिरबाट ताला ठोकिदिइन्छ, झ्यालमा समेत प्लाइबोर्ड राखिएको अवस्था रहेको छ। त्यसरी राखिएपछि त्यो मान्छेलाई मार्ने नियत हो कि होइन? त्यो मर्नुभन्दा बौलाउनु निको, बरु मैले बिगोको पैसा तिरेर बाहिरै बसेर मुद्दा लड्छु भनेर भन्न नपाउने, अनि बिगो तिरेर बाहिर बसेर मुद्दा लड्छु भन्यो भन्दैमा तैँले स्वीकारिस अपराध भनेर भन्न पाइन्छ? हुन त तपाईहरूको राज छ, जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। कसरी भनेका छन् त नेकपा एमालेका नेता भनाउँदा महेश बस्नेतले यो विषयमा प्रकाश पार्ने तपाईहरूसँग प्रयास गर्नेछौँ। नेकपा एमालेका नेता महेश बस्नेतले नमागिएको धरौटी प्रकरणले रवि लामिछाने सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको टिप्पणी गरेका छन्। अब छुट्ने भयो, के के नगर्ने हो भन्ने डर मात्र हो, अरू केही पनि होइन। किनभने यो कानुन अनुसार गरिएको कार्य हो। कानुन अनुसार जो पनि व्यक्तिले आफ्नो राइट्स, आफ्नो अधिकार प्रयोग गर्न सक्छ, त्यही प्रयोग गर्न खोज्नु भएको हो रवि लामिछानेले। तर यहाँ पचेन, बाहिर निस्किँदैछ। ओहो, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन हुँदैछ, बाहिर निस्कियो भने त पहाडै खसाल्छ कि क्या हो, 84 को निर्वाचनमा हामी कसरी बच्ने होला? यिनीहरूलाई यही कौतूहलता हो भित्र, अरू केही पनि होइन। सामाजिक सञ्जालमा लेख्दै बस्नेतले निर्दोष भएको दावी गर्ने रवि लामिछानेले 2 करोड 74 लाखको नमागिएको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेको उल्लेख गर्दै सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको टिप्पणी गरेका छन्। दोस्रो अध्याय सहकारी ठगीको होइन, दोस्रो अध्याय अब तिनीहरूको सुरु हुँदैछ। त्यो अध्याय रवि लामिछानेको पार्टी राष्ट्रपाले लेख्नेछ र नेपाली जनताले लेख्नेछन्। त्यो अध्यायको समाप्त गरेर नयाँ अध्यायको सुरुवात नेपाली जनताले गर्नेछन्। यो कुरा हेक्का रहोस्। नेता बस्नेतले निर्दोष हो भने बिगो किन तिर्ने, किन तिर्ने? मान्छे मर्ने, मर्नुभन्दा बौलाउनु निको, मर्नुभन्दा बौलाउनु निको। बाँचे भोलि तिमीहरू जस्ता फटाहरूलाई जेल कोच्न सकिन्छ, अहिले नै मरियो भने के गर्ने? त्यसकारणले बाँच्नको निमित्त गर्नुपर्छ। अन्तिम अवस्था आएपछि मान्छेले आफ्ना कानुनी कुराहरू हुने, कानुनी रूपमा हो, कानुनी रूपमा नभएको भए त तिमीहरूले अझ एउटा मुद्दा थपिदिने थियो। कानुनी रूपमा हो र रवि लामिछाने छुट्न थालेको अथवा रवि लामिछानेले निवेदन दिएको अथवा रवि लामिछानेले त्यो आफ्नो भागमा परेको बिगो तिरेको। तपाईहरूलाई के को टाउको दुखाइ? अदालतले फैसला गर्छ, हामी बोल्दैनौँ, अदालतको कुरा हो भन्ने, अनि रवि लामिछानेले त अदालतले छोड्ला नि छोडे, अनि भोलि फैसला पनि त अदालतले गर्ला नि, अनि तिमीहरू माथि लागु नहुने यो कुरा, अनि के को निर्दोष हो भने बिगो तिरेको भनेर प्रश्न गरिरहेको। त्यस्तै अन्यायमा परी प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचेको भन्दै हस्ताक्षर अभियानले त तिमीहरूका मुटु कलेजा बेलिलिलिली गरिरहेका छन्। यो कुरा हो, साँच्चै हो।
हस्ताक्षर अभियान मात्र होइन, हस्ताक्षर अभियानको साथसाथै संगठन निर्माण, पार्टी निर्माण र जनतालाई सचेत गराएको पनि हो। यो कुरा हेक्का रहोस्, कुनै पनि हालतमा कुनै पनि शक्तिले रोक्न सक्दैन, छेक्न सक्दैन। जनता उर्लिरहेको छ, जनता उर्लिसकेको छ, अब तिमीहरूको बाटो दाल गल्नेवाला छैन। त्यस्तै नमागिएको धरौटी रवि लामिछानेले सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु गरेको बताएका छन्। दोस्रो अध्याय कसरी सुरु गरे मैले अघि नै बताइसकेको छु। निर्दोष भएको दावी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख रुपियाँ नमागिएको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेका छन्। हिजो 1 करोड त तिमीहरूले मागेकै हो, अरू आफ्ना आसेपासे घोप्टे चाम्टेलाई 10-12 लाखमा धरौटीमा छोड्ने जो प्रमाणित भइसकेका छन्, सहकारी ठग हुन् भन्ने सहकारीमै रहेका व्यक्ति हुन्, तिनीहरूलाई छोड्यो। तर रवि लामिछानेलाई त्यति थोरै बिगोमा पनि एक करोड रुपियाँ धरौटी मागेको होइन। अनि त्यसको विषयमा केही भन्नु छ? बैंक ग्यारेन्टी अदालतलाई बुझाएर रिहाईको माग गरेका छन्। अब यथार्थमा प्रश्न उठ्छ, यथार्थमा प्रश्न कहिले उठ्छ कहिले उठ्दैन जनताले भन्ने कुरा हो। यदि तपाईँ निर्दोष हो भने यो बिगो किन तिर्ने? तिर्ने मर्नुभन्दा बौलाउन निको भनेर तिर्ने। यदि दोष स्वीकारेको हो भने पीडितहरूलाई महिनासम्म अन्याय पारेर किन हस्ताक्षरको नाटक रचियो? रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 प्रयोग गर्दै कानुनी चातुर्यता प्रदर्शन गरेका छन्। तर जनताको नजरमा यो न त नयाँ राजनीतिक हो, न त नैतिक राजनीतिक हो, या यो त नोटंकी हो। अब तिमीहरूले गर्ने विभिन्न हत्कण्डा, तिमीहरूले गर्ने अन्याय, अत्याचार, बलात्कारहरू ती न्यायसंगत भए, यो चाहिँ नौटंकी भयो। याद गर्नुहोस् महेश बस्नेतज्यू, तपाईलाई पनि एकजना महिलाले बलात्कारको आरोप लगाएर अदालतमा धाइरहेकी छन्। तपाईँ कसरी बच्नु भएको छ त्यो हामीलाई मात्र होइन, नेपाली, सारा नेपालीलाई, 3 करोड नेपालीलाई राम्रोसँग याद छ, राम्रोसँग थाहा छ। यो कुरा हेक्का राख्नु होला। भोलि रवि आयो भने चिसो छिरीमा तपाईँ पनि जानुहुनेछ, तर हामीले त्यति ज्यादा ज्यादती गर्दैनौँ, रवि दाईले भनिसक्नु भएको छ। त्यस कारणले तपाईँलाई जेलमा पनि आरामसित दुई छाक खान र मजाले पंखाको मुनि बस्न, गर्मी ठाउँमा भए अथवा सर्दी ठाउँमा भए सिरक ओढ्न पाउनुहुनेछ। यो कुरा बुझ्नुहोला। त्यस्तै जनताले मागेको तर्क होइन, न्याय हो। अन्यायमा परेको पीडितहरूमाथि न्याय नदिएर बैंक धरोटीको सहारामा उम्किने प्रयास अब रविको छवि झनै शङ्कास्पद बनेको छ। शङ्कास्पद त तिमीहरूको निमित्त अहिले मात्र होइन, हिजो पनि थियो, भोलि पनि रहनेछ। जबसम्म रविले तिमीहरूलाई जेलमा खोज्दैन तबसम्म तिमीहरू भुक्दै गर्नेछौ, कराउँदै गर्नेछौ, उफ्रिँदै गर्नेछौ, हात्ती लम्किँदै गर्नेछ अनि तिमीहरू भुक्दै गर्नेछौ। यो भुकाइले केही पनि हुनेवाला छैन। धरोटीमा उम्किने प्रयास यो थाहा भइसक्यो, रवि छुट्दैछन् भन्ने थाहा भएपछि मुटु हल्लियो, कलेजा इतर पोतर भए, सबै भित्री भागहरूमा उथल पुथल मचिएको छ। बाहिर त देखाउनु पर्यो, बाहिर नदेखाइ त भएन। बाहिर त यिनीहरूले होइन 1 लाख मत ल्याउँदैन 84मा रवि लामिछानेको पार्टीले भनेको थाहा पाउनु होला। 1 लाख कि 1 करोड भनेको मैले अलि बुझेन छु क्यारे। उम्किने प्रयासले अब रविको छवि शङ्कास्पद बनेको छ अरे, शङ्कास्पद त्यही हो। अदालतलाई समेत भ्रममा पार्न बैंक ग्यारेन्टीको फन्डा त काम लाग्ला, काम लाग्ला भनेपछि छोड्दैछन्, थाहा भइसक्यो यिनीहरूलाई। कानुन अनुसार रवि छुट्दैछन् भन्ने यिनीहरूलाई थाहा भयो। छुटे भने त मुद्दै लागेको भए पनि रविले केही न केही गर्छ कि, जनताले अझ पत्याउँछ कि भन्ने डर मात्र, अरू केही पनि होइन। तर जनतालाई चित्त बुझाउन न्याय दिने यो तरिका कहिले सफल हुँदैन, सफल हुन्छ कि हुँदैन त्यो 2084 को निर्वाचनले पनि बताउला र तपाईँका ती कुराहरूले पनि बताउला। त्यो समयक्रम अनुसारले अगाडि जाने नै छ। तपाईँले धेरै चिन्ता लिनु पर्दैन, आफ्नो गर्नुहोस्, खानुहोस्, आफू बच्ने प्रयास गर्नुहोस्। जबसम्म राष्ट्रसभाको सरकार आउँछ तबसम्म जति सक्दो आफ्ना विरुद्धका प्रमाणहरू मेटाउने प्रयास गर्नुहोस्। यदि प्रमाण भेटियो भने, प्रमाण नभेटिँदै रविलाई चाहिँ हामीले थुन्दैनौँ भन्नुभएको छ रवि लामिछानेले, प्रमाण भेटिएको दिन कोही पनि बच्नेवाला छैन। त्यही भएर तपाईँहरू प्रमाण मेटाउनतिर लाग्नुहोस्, त्यो चाहिँ म सुझाव दिन चाहे व्यक्तिगत रूपमा। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाको केन्द्रीय समितिको बैठक आज वनस्थली केन्द्रीय कार्यालयमा बस्दैछ। बैठकका लागि समसामयिक राजनीतिक पार्टीको आन्तरिक सांगठनिक र विषय सम्मका 13वटा मुख्य एजेन्डा तय गरिएको पार्टी प्रवक्ता मनिष झाले बताएका छन्। बैठकमा सभापति रवि लामिछानेमाथि भइरहेको राजनीतिक प्रतिशोधको विरुद्धमा सञ्चालित हस्ताक्षर अभियानको प्रगति समीक्षा र त्यसलाई थप प्रभावकारी बनाउने विषयमा छलफल हुने बताइएको छ। सहकारी प्रकरणमा सभापति लामिछानेलाई लक्षित गरिएको भन्दै राष्ट्रसभाले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइराखेको छ। त्यसैगरी रूपन्देहीमा हुने उपनिर्वाचनको तयारी, संसदीय दलको रूपन्देही बैठकको समीक्षा र त्यहाँको सांगठनिक अवस्था बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ। पार्टीले विदेशमा रहेका नेपाली नागरिकको मत अधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने विषयमा पनि प्राथमिकतामा राखेको छ। राजसपाले त बारम्बार नेपाली जनता बाहिर भएका विदेशमा रहेका युवाहरूको आवाज बोलिरहेको छ, तर यो सरकारले सुन्दैन। किन सुन्दैन भने यदि विदेशमा पनि मत अधिकार प्रयोग गर्ने व्यवस्था गरियो भने हाम्रो खैरत छैन, बौद्धिक मान्छेहरूले सबैले राजसपामा भोट हाल्छन् भन्ने डर त्रास छ यिनीहरूलाई। हिजो त गरेका थिएनन्, आज त गर्ने कुरै छैन। यसको निम्ति पनि राजसपा सरकारमा आउन जरुरी छ। बैठकमा पार्टीको आन्तरिक सुदृढीकरणको लागि विभिन्न महत्त्वपूर्ण निर्णयहरू लिने प्रवक्ता झाले बताउनुभयो। जसअनुसार पार्टीको रणनीतिक समूह गठन, केन्द्रीय विभागको प्रमुखहरूको मनोनयन लगायतका निर्णयहरू छलफल गर्ने बताइयो। केन्द्रीय सदस्यहरूको पुनः जिम्मेवारी दिने प्रस्ताव र पार्टीको निर्वाचन आयोगमा सदस्य मनोनयन गर्ने विषयमा पनि छलफल हुने बताइएको छ। यसका साथै बैठकमा पार्टी सचिवालयले गरेको निर्णयहरूको अनुमोदन, विधानको व्याख्या अनुमोदन, प्रदेश इन्चार्जहरूबाट प्रदेशको रणनीतिक रिपोर्टिङ र केन्द्रीय सदस्यको रिपोर्टिङ हुने जनाइएको छ। तपाईहरूलाई मैले अघि नै भनिसकेँ, रवि लामिछाने अब छुट्दै हुनुहुन्छ, त्यो नेकपा एमालेका नेता महेश बस्नेतले स्वीकारिसक्नु भएको छ। त्यस कारणले अब यिनीहरूको पेट पोल्दैछ। धन्यवाद, नमस्कार।